संयुक्त अरब इमिरेट्स युएई जाने नेपाली श्रमिकहरूमाथि पुलिस रिपोर्ट प्रमाणीकरणका नाममा प्रति व्यक्ति 14,144 रुपैयाँ अतिरिक्त आर्थिक भार थपिएको छ। विगत 2 महिनादेखि लागू गरिएको यो झन्झटिलो व्यवस्थाले श्रमिकहरू ठगिरहेका छन्, तर नेपाल सरकारले यसलाई हटाउन ठोस कूटनीतिक पहल गर्न सकेको छैन। जेनजी आन्दोलनपछि सुरक्षा संवेदनशीलता देखाउँदै युएईले अनिवार्य गरेको पुलिस रिपोर्ट प्रमाणीकरणको शुल्क र 3 महिनाको मात्र म्याद हुने प्रावधानले श्रमिकलाई आर्थिक र मानसिक तनाव दिएको छ। वैदेशिक रोजगार व्यवसायी संघका महासचिव महेश कुमार बस्नेतका अनुसार यो व्यवस्था अव्यवहारिक र अपमानजनक छ। श्रम मन्त्रालयले परराष्ट्रलाई पत्राचार गरेको दावी गरे पनि परराष्ट्र मन्त्रालयले सुरक्षा संवेदनशीलताको कारण देखाउँदै प्रभावकारी कदम चालेको छैन। नेपाल युएई श्रम समझदारीको मर्म विपरीत भीएफएस ग्लोबल मार्फत एकतर्फी रूपमा थपिएको यो भार नहटाए व्यवसायीहरूले युएई रोजगारी नै बन्द गर्ने चेतावनी दिएका छन्। ट्रेड युनियन र अन्तर्राष्ट्रिय श्रम संगठनहरूको मौनताले समस्यालाई थप जटिल बनाएको छ।